अहिले यतिखेर खुर्सानीको सिजन छ, किबीको सिजन छ। हजुरले विशेष गरेर तपाईँको यो खुर्सानी बगैँचामा आएर हामी यसरी बसिरहँदा निकै आनन्द भयो। कति बिघा अथवा कति रोपनी रोप्नु भएको छ यो?
मेरो यहाँ चाहिँ अहिले 11 रोपनीमा यहाँ छ। हामीले माथि चाहिँ फेरि 17-18 रोपनीमा माथि फेरि दुईजना मिलेर पनि गरेका छौँ।
ए हजुर।
यहाँ अहिले मैले लगभग 16,000 बिरुवा यहाँ रोपेको खुर्सानीको। त्यसपछि अब किबी छ यहाँ लगभग 150 जति।
जस्तो वार्षिकी रूपमा कति जति उत्पादन गर्नुहुन्छ तपाईँले खुर्सानी मात्र?
मेरो खुर्सानी र यो वर्षको अघिल्लो वर्षको उस गर्दा अहिले यहाँ लगभग हरियो खुर्सानी लगभग त्यही 15-16 क्विन्टलको हो, सुकेको लगभग 3, 3.5, 4 क्विन्टल होला।
ए।
त्यसपछि अब यसपछि चाहिँ अब गोपीहरू लगाइन्छ, अरू अन्य योभन्दा अगाडि आलु थियो। त्यसपछि सालाखाला 2.5-3 लाख 4 लाख रुपियाँ दामसम्म यहाँबाट यो तरकारी जान्ने वस्तुबाट हुने भयो।
ए।
सँगसँगै अरू अब सुन्तला जान्ने पनि छ, अब सुन्तलाहरू पनि थुप्रै छ।
सुन्तला कति रोप्नु भएको छ?
सुन्तला मेरो छ लगभग 900 बिरुवा छ।
900 बिरुवा सुन्तला।
900 बिरुवा साना ठुला, त्यसमध्ये फल्न थालेको लगभग 250 बिरुवा छ। अरू चाहिँ 3-4 वर्ष 5 वर्षको गरेर।
त्यो चाहिँ तपाईँको आफ्नै जग्गामा रोप्नु भएको छ कि अथवा अरूको जग्गा लिजमा लिएर?
मेरो आफ्नै सहित 33 रोपनी, 33-34 रोपनी अलिकति लिजमा पनि लिएको छ।
ए,
अरू चाहिँ मेरो घरैको गरेर करिब 65-68 रोपनीमा।
भनेपछि गाउँठाउँमा चाहिँ खेर गइरहेको जमिनहरूलाई सदुपयोग गर्ने काम गर्नुभएको छ।
हजुर, बाँझ जग्गा लियो रोपेको।
जस्तो आफैले टिचिङ पेसा पनि गर्नुहुन्छ भन्ने सुनिन्छ होइन?
हजुर हो, म देउराली माध्यमिक विद्यालयमा।
अनि टिचर, त्यसपछि पारिवारिक समस्या हुन्छ, त्यसपछि सामाजिक समस्या हुन्छ, त्यो सबैलाई कसरी मेन्टेन गर्नुभएको छ? यत्रो काम गर्नुभएको छ हजुरले।
अब विद्यालय समयमै अब विद्यालय जानु पऱ्यो। त्यसपछि बिहान बेलुकीको समयमा अब यहाँ घरमा काम गरेर अब म यहाँ एक्लै नगरेर कि मैले अरू साथीहरूलाई पनि भनेर, जस्तो हाम्रो यो भेल्टैमा जस्तो किबीको चाहिँ कन्सेप्टै थिएन होइन। परासाल मैले सुरुमा पाल्पा एकजना व्यक्तिसित सम्पर्क भएर सुरुमा मैले 12-15 बिरुवा ल्याएर लगाएँ। त्यसपछिको अर्को दोस्रो वर्षबाट हामी अरू साथीलाई पनि भनेर 5-6 जनाले 1300-1400 बिरुवा लगायौँ। पोहोर पनि 1400-1500 बिरुवा थप गरियो अनि गरेर लगभग।
ए, जस्तो यो खालको ऊर्जा हजुरलाई कतिपय टिचरहरू त टिचर मात्र, टिचिङ पेसा मात्र गर्ने र सामाजिक काम गर्ने त्यसरी नै बसिराख्नु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ यस्तो एक्स्ट्रा यो ऊर्जा चाहिँ कताबाट आयो?
मैले चाहिँ विद्यालयमा पढाउँदै गर्दा पनि जस्तो 6, 7, 8 को पेसा पढाउँदा पनि मैले विद्यार्थीहरूलाई पनि यो व्यावहारिक शिक्षा दिनुपर्छ भनेर यो कृषि सम्बन्धी कार्यक्रम अनि व्यावसायिक मौरी पालन भनेर पोहोर चाहिँ 6, 7, 8 को विद्यार्थीलाई परासाल गाउँपालिकाको सहयोगमा 50-52 घार मौरी सहितको घारहरू ल्याएर पनि वितरण गरियो।
ए हजुर। ए, कति आर्थिक लगानी गरेको थियो गाउँपालिकाले?
त्यो मैले पढाउने विषयमध्येबाट गाउँपालिकाले त्यतिखेर चाहिँ 5 लाख रुपियाँ विद्यालयमा लगानी गरेर अरू चाहिँ विद्यालयको सहयोगसहित
ए, कस्तो पाउनुभयो त्यस पछाडिको तपाईँले विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा दिइसके पछाडि केही गर्नु भएको छ अहिले विद्यार्थीहरू?
विद्यार्थीहरूले लगभग त्यही 5-7 जना विद्यार्थीहरूले चाहिँ त्यति चासो नदिए पनि अरू सबै विद्यार्थीबाट त्यो मौरीको उसमा पनि उनीहरूलाई सहज हुने गरी राम्रो आम्दानी उनीहरूले पनि लिइराखेका छन्।
ए, जस्तो
सँगसँगै मैले उनीहरूलाई पनि अरू काम पनि गर्न प्रोत्साहन गरिराखेको छु, भनिरहेको छु।
यो कृषिको रूपमा के यो कृषिको रूपमा खेती गर्ने कुराहरू सिकाउनु भएको छ कि भएको छैन?
होइन, एकदम मैले यो जस्तो तरकारी जान्ने अरू यो तरकारी फलफुल त्यही मौरी लगायतका कामहरूमा मैले पटकौँ पटक तिनीहरूलाई भनिरहेको पनि छु। मैले आफूले आफ्नो तर्फबाट सक्ने सहयोग गरिरहेको पनि छु। अब भन्ने निकायमा भनि पनि रहेको छु।
सम्भवतः कालीगण्डकीमा मात्र नभएर समग्र गुल्मी जिल्लाभरि नै यसरी व्यावहारिक शिक्षा, कृषि, त्यस्तै गरी अन्य कुराहरूमा क्रान्ति, विद्यालयबाटै क्रान्ति गर्न थाल्नुभएको तपाईँले पहिलो होला जहाँसम्म।
होला जहाँसम्म त्यो छ। जस्तो यसरी विद्यालयमा त्यो पठन पाठन भए पनि अब व्यावहारिक रूपमै त्यसरी गराउने काम सायद भएको थिएन होला। हामीले सुरुको वर्ष तरकारी प्रत्येक विद्यार्थीले कमसेकम 2 रोपनीमा तरकारी खेती गर्ने अनिवार्य बनाइयो। त्यसपछि दोस्रो वर्ष फेरि मौरीका घार पनि ल्याएर 6, 7, 8 को विद्यार्थीलाई प्रति विद्यार्थी एउटा घार बाँध्ने भनेर त्यसरी पनि गरियो। अनि अरू चाहिँ फलफुलका बिरुवाहरू पनि लगाउनलाई प्रोत्साहन गरियो।
जस्तो निकै मिलाएर निकै मेहनतका साथ यो खुर्सानी त्यस्तै त्यहीमाथि किबी लगाउनु भएको छ होइन? यो चाहिँ कतै प्रदेश अथवा स्थानीय सरकारले तपाईँलाई मद्दत गरेको छ कि अथवा आफ्नै?
यो तरकारी खेती सम्बन्धी अहिले कोभिड विशेष कार्यक्रम भनेर कृषि ज्ञान केन्द्र तमघास गुल्मीबाट 50,000 रुपियाँ दाम अनुदान पाएको थिएँ मैले।
ए हजुर।
अनि यो फेरि किबीहरूको चाहिँ यो पिल्लर निर्माण गर्ने कार्यक्रममा हाम्रो चाहिँ यता हर्मीचौरको एउटा समूहलाई चाहिँ बिउ बिजन यो बेर्ना वितरण गर्ने कार्यक्रम थियो। त्यसै मध्येबाट चाहिँ अब मेरो भागमा 32-35 हजार रुपियाँ दाम परेको थियो। त्यसै मध्येबाट यी तार सार त ल्याएँ, अरू चाहिँ मेरो व्यक्तिगत लगानीमा यी पिल्लरहरू निर्माण गरेँ। अब पनि सहयोग गर्ने आशा छ, सरहरू आइराख्नु भएको छ, अब हेर्ने काम भइरहेछ। जस्तो सुन्तला अन्य यो बाहेक जस्तो सुन्तला कागतीको कार्यक्रममा पनि अज्ञान केन्द्रबाट सहयोग भइरहेछ, गाउँपालिकाबाट पनि अब आवश्यक अनुसारको सहयोग भइरहेछ।
भनेपछि तपाईँ
अब नभएका कुराहरूलाई मैले भनिरहेको छु फेरि पटक पटक, अनि सरहरूसित सम्पर्क भइरहेको छ, अब जे होस् सहयोग पनि भइरहेको छ, आफूले पनि गरिराखिएको छ।
योभन्दा बढी नै गर्ने अझै प्लान योजना छ कि अथवा तपाईँले यसैलाई सुधार गर्दै जाने कस्तो छ प्लान?
होइन, मैले मेरो चाहिँ यसमा यो यसलाई व्यवस्थित गर्ने, यो सुन्तला जुन 800-900 बिरुवा सुन्तला छ यसलाई 1000 पुर्याइसकेपछि त्यसलाई आफ्नो ठाउँमा म्यानेजमेन्ट गर्दै त्यसपछि यो किबीलाई पनि यही सुन्तला जत्तिकै गरी म्यानेज गर्ने चाहिँ मेरो उद्देश्य छ। मैले गर्ने अब माथि फेरि हामी दुईजना मिलेर फेरि अरू 800 बिरुवा किबी पनि लगाएका छौँ यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 को माथि सिरकोट भन्ने ठाउँमा।
ओ अँ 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 ए
त्यहाँ चाहिँ अलिकति जग्गा लिजमा पनि लिएर अनि अर्को एकजना सरको दुईजनाको मिलाएर त्यहाँ चाहिँ किबी खेती सँगसँगै खुर्सानी अरू गोपी यो तरकारी जन्ने वस्तुहरू पनि काम गरिरहेको छौँ। त्यसलाई चाहिँ गर्ने
सम्भवतः यो कालीगण्डकीको माथिल्लो भूभागमा किबीको ट्रायल गर्नको लागि तपाईँहरूले पहिलो पटक प्रयास गर्नुभयो कि?
सबैभन्दा पहिलापल्ट रोपेको त म आफैले हो।
ए कस्तो पाउनुभयो, के उत्पादन हुन्छ जस्तो पाउनुभयो कि अथवा?
यो जस्तो विभिन्न भारसे या गुल्मीको भारसेतिर गएँ म, बागलुङतिर पनि गएर त्यहाँ चाहिँ लगाएको ठाउँमा हेर्दा यहाँ चाहिँ किबीको लागि यो तल्लो भेल्टामा सुन्तला र यो माथिल्लो भेल्टामा चाहिँ किबी चाहिँ अति राम्रो हुने चाहिँ धेरै ठाउँको मैले अवलोकन भ्रमण गर्दा अनि सरहरूसँग चाहिँ प्राविधिकहरूसँग चाहिँ सल्लाह लिँदा यहाँ चाहिँ अति उपयुक्त किबीलाई पनि हुने मानेर चाहिँ मैले यो सुरुवात गरेको।
हजुर। ए जस्तो किबीको लागि बजार, खुर्सानीको लागि अहिले बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यो खुर्सानीलाई चाहिँ मैले अहिले अब जति जान्छ हरियो चाहिँ अब बजारतिर चाहिँ मिर्मी गल्याङतिर नभए पोखरातिर पनि दुई चार पटक सम्पर्क गरेर पठाइयो। त्यसपछि रहेकोलाई चाहिँ अब रातो चाहिँ पाकिसकेपछि यसलाई टिपेर चाहिँ अब सुकाएर राख्ने म्यानेज गरिराखेको छु।
भनेपछि बजारको समस्या छैन हजुरलाई?
त्यस्तो हरियोलाई समस्या भयो भने त्यसलाई पाकिसकेपछि सुकाएर राखेर पछि चाहिँ अब बजारमा जाने कुरालाई समस्या छैन।
जस्तो वार्षिक रूपमा अथवा मासिक रूपमा यो एक सिजनमा चाहिँ तपाईँले कति जति आम्दानी गर्नुभएको छ खर्च कताएर अनुमानित?
यो अहिले यही खुर्सानी चाहिँ यहाँ यो घरको खुर्सानीबाट लगभग यो सकिँदासम्म लगभग 2.5 लाख 2.5 लाख 2.75 लाखको चाहिँ यो खुर्सानी र यो अघिल्लो लटको आलु र यो खुर्सानीले गर्दा 2.5-3 लाखको चाहिँ आम्दानी मैले भेटाएँ।
भनेको वार्षिकी रूपमा तपाईँले हरेक कुराहरू गरिराख्नु भएको छ, आलु रोप्ने, त्यसै खुर्सानी रोप्ने।
हजुर, अरू गोपी भयो, खुर्सानी भयो, सुन्तला छ होइन।
ए हजुर।
अब 1-2 वर्षमा अब यो किबीबाट पनि अब राम्रै हुने आश छ।
यति धेरै काम गर्नुभएको छ होइन, परिवारमा कतिजना हुनुहुन्छ, एक्लै गर्नुभएको छ कि अथवा परिवारको सदस्य?
परिवारमा त म्याडम भयो अनि मेरो बाबु नानीहरू छन्। अब बाबु नानीहरू उनीहरूको अलि स्वास्थ्य समस्या हुँदाखेरि पनि अलि काम गर्न यहाँ मलाई कठिनाइ भएको छ, नभए त यो काम गर्ने कुरालाई मलाई चाहिँ त्यति समस्या हुन्थेन।
हस् हस्, thank you.
हस्, धन्यवाद।